आदरणीय व्यक्तित्वहरूलाई पङ्क्तिबद्ध भएर हाम्रा अमर सहिद शुक्रराज शास्त्रीको स्तम्भमा शालिगमा पुष्पगुच्छा अर्पण गरी स्मरण गरिदिनु हुन, श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता गोपाल घिमिरे पनि बिदा हुन चाहन्छु र सँगसँगै हामीले पुष्पगुच्छाले श्रद्धाञ्जली अर्पण गरिसकेपछि
आज सहिद शुक्रराज शास्त्रीलाई हामीले स्मरण गरिरहेका छौँ। उहाँलाई फरक फरक ढङ्गबाट स्मरण गर्न सकिन्छ। आज हामीले 1997 माघ 10 गते उहाँलाई यही ठाउँमा मारिएको थियो, त्यो समयलाई स्मरण गरिरहेका छौँ। त्यसको साथै उहाँ व्यक्तिगत रूपमा भन्ने हो भने पनि बहुआयामिक व्यक्तित्व, अध्ययनशील व्यक्तित्वको रूपमा हामीले स्मरण गर्छौँ। अघि भनि पनि सक्नु भएको छ, जब नागरिक सचेत हुन्छ, शिक्षित हुन्छ, त्यसपछि देशले सही बाटो कोर्छ भन्ने कुरामा जसरी उहाँले विश्वास गर्नुहुन्थ्यो, उहाँ भने लिड बाई इक्जाम्पलको एउटा निकै राम्रो उदाहरण पनि हो। उहाँ आफै अध्ययनशील व्यक्तित्व, भारतमा गएर विभिन्न क्षेत्रमा विभिन्न विषयमा पढ्नुभयो। संस्कृतमा शास्त्री गर्नुभएकै कारणले गर्दाखेरि उहाँको नामको पछाडि शुक्रराज शास्त्री भनेर राखिएको पनि हो। त्यति मात्र नभएर उहाँले अङ्ग्रेजी पनि पढ्नुभयो। भाषाकै विषयमा कुरा गर्ने हो भने नेपाल भाषा, नेपाली, अङ्ग्रेजी, हिन्दी, संस्कृत यी विविध विषय, विविध भाषाका उहाँ ज्ञाता पनि हुनुहुन्थ्यो र नेपाल भाषामा पनि उहाँले विशेष योगदान दिनुभएको छ। मातृभाषाको संरक्षण गर्नुपर्छ, मातृभाषा भनेको हरेक व्यक्तिको पहिचान हो, त्यसलाई प्रवर्धन गर्नुपर्छ भनेर उहाँ आफू ज्ञाता, भाषाको ज्ञाता मात्र हुनु भएन, उहाँले नेपाल भाषाको पहिलो साइन्टिफिक रूपमा, वैज्ञानिक रूपमा बनिएको पहिलो व्याकरणको किताब पनि उहाँले नै लेख्नुभएको। यस हिसाबले नेपाल भाषा र नेपाल भाषाको सम्वर्धन, प्रवर्धन र शैक्षिक रूपमा नेपाल भाषालाई अघि बढाउनका लागि पनि उहाँको विशेष योगदान छ। त्यो योगदानलाई पनि आज स्मरण गर्न चाहन्छु। उहाँको पहिलो आमसभा इन्द्रचोकमा भएको थियो। पहिलो आमसभामा जसरी उहाँले हरेक नागरिकहरू सचेत हुनुपर्छ, यो जनताको हक अधिकारको आन्दोलन भनेको नागरिक स्तरबाटै हुनुपर्छ र सबैजना घर घरबाट बाहिर निस्किनुपर्छ भनेर उहाँले आफ्नो पहिलो आमसभामा बोल्नुभएको थियो। यो कुरा भने आज पनि तात्विक छ। हामीले आफ्नो हक अधिकारको कुरा गरिरहँदाखेरि हरेक व्यक्तिले आफ्नो हक अधिकारको सुनिश्चित गर्नुपर्छ भनिरहँदाखेरि र यो अभियान भने सुरु हुन्छ हरेक व्यक्तिबाट, हरेक नागरिकबाट र यसका लागि भने सचेत नागरिक बन्न अत्यावश्यक छ, असल नागरिक बन्न अत्यावश्यक छ। हामीले शहीद सप्ताह मनाइरहँदाखेरि, उहाँहरूलाई स्मरण गरिरहँदाखेरि उहाँहरूको योगदान र उहाँहरूको जीवनबाट सिक्ने पाठलाई सम्झिने, स्मरण गर्ने र सँगसँगै पुस्तान्तरण गर्ने कुरालाई जोड दिनुपर्छ। आजको यो स्मृति सभा पनि त्यसैको उदाहरण हो। आज हामीले उहाँलाई सम्झिरहेका छौँ, उहाँको योगदानलाई सम्झिरहेका छौँ र हरेक पुस्ताले पनि इतिहासको कदर गर्नुपर्छ भन्ने एउटा उदाहरण हो। यति भन्दै फेरि एकपटक उहाँको योगदानको कदर गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ। जसरी आज हामी स्वतन्त्रता महसुस गरिरहेका छौँ, यसको लागि उहाँको योगदान छ। जब इतिहासलाई सम्झिन र इतिहासलाई बुझ्न सक्छौँ, इतिहासलाई बुझिसकेपछि भने हामीले पक्कै पनि आगामी दिनमा अघि बढ्नको लागि पनि प्रेरणा मिल्नेछ र म आफै पनि उहाँहरूको जीवनबाट थुप्रै प्रेरित पनि हुने गर्दछु। धेरै धेरै धन्यवाद छ।
सम्झने क्रममा पनि आफआफ्नो टपली बजाउनुको उपयुक्त हुँदैन।